जबसम्म तात्कालीन अपराधीहरू भ्रष्टाचारीहरू पकडा पर्दैनन् फागुन 21 गते चुनाव हुन दिँदैनौँ, मर्नु परे मर्छौँ। त्यसपछि उहाँहरूको प्रतिवेदन सार्वजनिक होला। प्रतिवेदन सार्वजनिक भइसकेपछि अपराधी तोकिन्छन् होला। अपराधी तोकिसकेपछि पनि सुशीला म्याडमले र गृहमन्त्रीले काम गरिदिनु भएन, पक्रिनु भएन, काना तेल हालेर बस्नुभयो। रमेश लेखकलाई र केपी ओलीलाई अलि पछि, पहिला चाहिँ गृहमन्त्रीलाई र सुशीला कार्कीलाई चाहिँ मुन्ट्याउँछौँ हामीहरू, कारबाही चाहिँ त्यहाँबाट सुरु गर्छौँ। माग पुरा भएन भने 5 मिनट भाग्ने मौका पनि दिँदैन।
भने
कतिसम्म अनैतिक हुनुहुँदो रहेछ भने पूर्व प्रधान न्यायाधीश भएको मान्छेले मानव अधिकारदेखि बाहेक अन्त जान पाउँदैन भनेर उहाँले नै हस्ताक्षर गरेको भनेपछि तपाईँ किन यही संविधान अन्तर्गत प्रधानमन्त्री बनेर राष्ट्रपतिबाट शपथ खानुभयो?
अँ अँ उहुँ, उहुँ,
तपाईँलाई शपथ खानै मिल्दैन, तपाईँले शपथ खाएको नै असंवैधानिक भयो।
उहुँ,
क्रान्ति भयो, आन्दोलन भयो, विद्रोह भयो, त्यसबाट जन्मेर तपाईँ प्रधानमन्त्री भएको भए संविधानमा संशोधन गर्नु पर्थ्यो, अन्तरिम संविधान जारी गरेर मात्रै तपाईँ कुर्सीमा बस्नु पर्थ्यो।
उहुँ, उहुँ, उहुँ,
तपाईँले त्यसो गर्नु भएन।
उहुँ,
नेपाली नागरिकले तपाईँको राजीनामा मागे, कुर्सी छोड्नुहोस्।
उहुँ।
गृहमन्त्रीले त फेरि जे गर्न पनि पाउँदो रहेछ, प्रहरीको प्रमोसन गर्ने, सरुवा गर्ने, यता गर्ने उता गर्ने हुँदा हुँदा अहिले त उहाँले एउटा डिआइजीको पोस्टै क्रिएट गर्नु भएको छ। अहिले उहाँलाई डिआइजीको पोस्ट क्रिएट गर्न पठाएको होस् ओम प्रकाश अर्याललाई,
सशस्त्रभित्र के भयो भन्दै थिए, मैले नि सुनेको थिएँ।
सशस्त्रभित्र आफ्नो को नातो ल्याउनलाई पोस्ट क्रिएट गरेर डिआइजी बनाएर मुलुकलाई आर्थिक भार थप्नुभयो।
ओहो,
यी सबै कुराको हिसाब किताब हुन्छ, खबरदार, सबै कुराको हिसाब किताब हुन्छ।
अँ
तपाईँ सदा सर्वदाका लागि गृहमन्त्री होइन, गृहमन्त्री हुँदा तुजुक तपाईँको अलिकति अब हामी बुझ्दैछौँ, काम गर्नु भएन भने
अँ अँ। तर यत्रो आक्रोशित हुँदै गर्दा हजुरलाई पनि पक्राउ गर्न सक्छन् नि, कराबझ्याप पार्न सक्छन्, हतकडी लगाउन सक्छन्।
होइन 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 होइन, गोली नै हान्दै पनि हान न, के भयो र?
अँ
मुलुकको लागि बोल्ने हो।
अँ
सुशीला म्याडमको काङ्ग्रेसको पृष्ठभूमि हो भन्ने कुरो बुझियो। सर्दु खोलादेखि प्लेन हाइज्याक गरेको बेलामा सुटकेसमा राखेको पैसाको कुरो पनि बुझियो। सिधै उहाँले धोका दिनुभयो नेपाली जनतालाई, जिन्जीलाई।
अँ
त्यसरी धोका दिनु हुने थिएन, उहाँ नैतिक बान देखिनु भएन।
अँ। नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति बौद्धिक व्यक्तित्व एवं राजनीतिक विश्लेषक डाक्टर प्रोफेसर राम उप्रेती हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर राम्रो छ, ठिक छ।
सेना 81 सडकमा निस्किसकेको छ, विशेष गरी त सरकारले सेना परिचालन गरिसकेको छ। अहिले जेनजी आन्दोलन पश्चात देश सङ्क्रमणकालीन अवस्थामा छ कि चुनाव हुन त 3 महिना अझै बाँकी नै छ, किन सेना परिचालन भयो?
23 गतेदेखि नै मुलुक एक किसिमले भन्नुहुन्छ भने सङ्कटमा छ र 23 गते जुन घटना घट्यो, विश्वको इतिहासमा त्यस्तो नरसंहार विद्यार्थी भाइ बहिनीहरू मारिएका थिएनन्, निहत्था भाइ बहिनीहरू। माग चाहिँ उनीहरूको के थियो भने सोसियल सामाजिक सञ्जाल चलाउन देऊ, भ्रष्टाचार नगरिदेऊ मात्रै भनेका थिए। त्यहाँदेखि अहिलेसम्म फागुन 21सम्म र त्यहाँदेखि उतासम्म पनि धेरै कुरामा मुलुक सङ्कटमा जाँदैछ, तर मुलुकले निकास पनि पाउँदैछ। फेरि दुइटै कुरा छन् यहाँ। अहिले चाहिँ कस्तो अवस्था हो भने बच्चालाई आमाले आफ्नो कोखमा, आफ्नो पेटमा भनौँ न, आफ्नो अब कोख आएर मेरो कोखबाट जन्मेको भन्छन्, कोख भन्छ हामी मेडिकल भाषामा चाहिँ, अब युटेरसमा बस्ने हो बच्चा। 9 महिना भएपछि प्रसव पीडाबाट मात्रै बच्चा जन्मिन्छ। अनि नेपाल अहिले प्रसव पीडामा छ, सन्तानभित्र छ र सन्तानको जन्म भइसकेपछि निकास पाउँछ मुलुकले। यो मुलुकका अति सुन्दर दिन छन्, किनभने यो मुलुक विश्वको सबैभन्दा धनी मुलुक हो। किनभने यहाँ युरेनियमदेखि लिएर रुबीदेखि लिएर अन्य सबै खनिज पदार्थहरू नेपाल आमाको काखमा र कोखमा छन्।
ती एक्सप्लोर हुन्छन्, ती निकालिन्छन्, त्यसबाट हामी धनी हुन्छौँ, जडीबुटीबाट धनी हुन्छौँ, जल सम्पदाको राम्रो सहयोग सदुपयोगबाट, पर्यटनबाट, जेबाट पनि हामी धनी हुन्छौँ। अर्को कुरो, अहिले रहेका बाहिर गएका व्यवस्थाले, यो व्यवस्थाले मुलुकमा काम गर्न नदिएर, रोजगारी नदिएर विदेशमा जान विवश हाम्रा सबै युवाहरूको हातमा अहिले सिप छ। कोही फ्याक्ट्रीमा काम गर्दैछन्, कोही बाटोमा काम गर्दैछन्, कोही अन्य विभिन्न ठाउँमा कृषिमा लगायतका काम गर्दैछन् र उनीहरू आए भने उनीहरूले फ्याक्ट्री सेटअप गर्न पनि सक्छन्, बाटोघाटो घर निर्माण गर्न पनि सक्छन्, कृषिमय मुलुक बनाउन सक्छन्। त्यस्ता दिन आउँदैछन्।
होइन, जस्तो अब डाक्टर साहब, अब अहिलेको अन्तरिम सरकार सुशीला कार्की नेतृत्वको सरकारले अरू म जान्दिनँ, मेरो काम चुनाव मात्रै हो भनेर अघि बढेको देखिन्छ।
हजुर हजुर
सम्भवतः अब त्यही तयारीको लागि सेना परिचालन गर्दै गर्दा सेनाको बलमा चुनाव गराएर जेन्जीहरूलाई ओझेलमा पारेर पछिल्लो समय त जेन्जीहरूलाई बालुवाटार सिंहदरबार छिर्न पनि निषेध छ, खेदिएका छन्, गलात्याएर निकालेका छन् भनेपछि त्यो चुनाव भएर पनि केही परिवर्तन हुन्छ, देशले शान्ति पाउला जेन्जीहरूलाई ओझेलमा पारेर?
हजुर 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 हजुर। जबसम्म यो लादिएको संविधान, हामी भन्छौँ 12 बुँदे अन्तर्गत अन्तै लेखिएको संविधान बाँचिरहन्छ, तबसम्म मुलुक अधोगतिमा जान्छ। भिजिट भिसामा हाम्रा युवाहरू बिक्री हुन्छन्, बेरोजगार भएर व्यवस्थाका कारणबाट बाहिर जान्छन्। त्यसकारण 23 गते यस मुलुकका हाम्रा होनहार भाइ बहिनीहरूले, जेन्जीहरूले त्यो संविधानलाई कुल्चे, त्यत्रो शहीद बने, त्यो शहीदको रगतमा टेकेर सुशीला कार्की म्याडम प्रधानमन्त्री बन्नुभयो। उहाँ चाहिँ कानुनको पूर्व प्रधान न्यायाधीश पनि भएको हुनाले, गृहमन्त्री पनि कानुन क्षेत्रको मान्छे भएको हुनाले संविधानमा संशोधन गर्नुपर्थ्यो, अन्तरिम संविधान जारी गरेर मात्रै कुर्सीमा बस्नुपर्थ्यो र जिन्जीको मागहरू पुरा गर्नुपर्थ्यो। त्यसो गर्नु भएन। जेन्जीमाथि ठुलो षड्यन्त्र गर्नुभयो। यता ओल्लो कोठामा प्रचण्डजी हुनुहुन्थ्यो अरे, 45 मिनट सम्माननीय राष्ट्रपति हराउनु भयो र दलहरूसँग चाहिँ कुरा गर्दै अनि उहाँले भन्नुभयो मैले बहुत जुक्ति मिलाएर संविधान बचाएँ भन्नुभयो। विगत यही संविधान 30-35 वर्षदेखि यही संविधान छ मुलुकमा। किन मुलुक युवा विहीन भए? किन मुलुकमा एउटा कल कारखाना खुलेन? किन मुलुकका जमिनहरू बाजा भए? किन नेताहरूका घरमा कोठा भरिभरि पैसा भेटिए, रियल पैसा भेटिए? देउपाजीले त भन्दै हुनुहुन्थ्यो एआईको भन्नुहुन्थ्यो, जबकि झोला भरिभरि पैसा लिएर निक्लिने मान्छे भेटेको मैले। त्यसो भएको हुनाले भ्रष्टाचार भयो, कुशासन भयो, मुलुकले निकास नपाउने भएको हुनाले उनीहरूकै कुशासन, उनीहरूकै भ्रष्टाचार, उनीहरूकै निकम्बापनको कारणबाट 23 गते जन्मियो विद्रोह जन्मियो।
विद्रोह।
र यो विद्रोह कहिल्यै पनि सेलाउँदैन जबसम्म यो संविधान जाँदैन, जबसम्म भ्रष्टाचारीहरू कोचिँदैनन्। किनभने अब हेर्नु है, अब तपाईँले मलाई सोध्नुभयो भ्रष्ट, म पनि केही सुरक्षा निकायहरूका अब अलिक तल्लो लेभलका प्रहरी जवानहरूदेखि लिएर अब सेनाका सबैसँग मेरो कुराकानी हुन्छ। यहाँ 6-7 लेयरमा भ्रष्टाचार हुँदो रहेछ, तह रहेछ भ्रष्टाचारको। भ्रष्टाचारको तह नम्बर 1 त अदालत रहेछ। अदालत उहाँहरू पैसा खाएर मात्रै निसाफ दिनु हुँदो रहेछ। केही केही अपवाददेखि बाहेक, यो मैले लगाएको आरोप होइन, वरिष्ठ अधिवक्ता शम्भु थापाले नै भन्नुभएको भएपछि अथेन्टिक कुरो भयो, अरूले पनि भन्छन्। त्यसै गरेर अदालत त भ्रष्ट भइ नै गयो। अब यहाँ कस्तो पनि हुँदो रहेछ भने अब त्यस्तै गरेर भ्रष्टाचार अदालतबाट, ब्युरोक्रेसीबाट, नेताहरू त भ्रष्ट हुने नै भए, देउपाको दीपकको लगायत अरू पनि हिजो चप्पल पड्काएर यहाँ बस्ने, जनताको मुक्तिको लागि काम गर्छौँ भन्नेहरू आलिसान महल पजेरो र प्राडो, विदेशमा पैसा, अब नेपो बेबिजको कुरा देखिहालेकै हो हामीले। भनेपछि उहाँहरूको मुख्य उद्देश्य भनेको नेपाली जनतालाई चुसेर आफू अरबपति र खरबपति बन्ने हो। यो कुरो प्रष्ट नेपालभरि रहेका सबै दाजुभाइ दिदीबहिनीले देखे, बुझे र विदेशमा रहेका सबै दाजुभाइ दिदीबहिनीले बुझे र विदेशी राष्ट्रहरूले पनि बुझ्यो, Nepal is most corrupted country भनेर ट्रान्सप्यारेन्सी इन्टरनेसनलले नि भन्यो। त्यसकारण यो तोड्नुपर्छ। अब हेर्नु, एउटा तपाईँलाई म इक्जाम्पल दिउँ। म केही प्रहरीका जवानहरूसँग मेरो भेट भएको थियो, रुँदै भने हौ उनीहरूले मलाई, उनीहरूलाई यो रासन सासन के के भनेर 23,600 रुपियाँ पाउँदा रहेछन्, रासन भत्ता के के भनेर उनीहरूले एउटा पाउँदा रहेछन् क्या।
रासन भत्ता,
23,600 उनीहरूकै हातमा हालिदिए हुन्थ्यो नि, तर त्यसो गर्दा रहन्छन्। माथिका हाकिमहरूले चाहिँ के गर्दा रहेछन् भने, अनि अब ब्याग किन्नु पर्यो, उनीहरूले भिर्ने ब्याग, जुत्ता किन्नु पर्यो, केही किन्नु पर्यो, कपडै किन्नु पर्यो लगाउने, युनिफर्महरू होइन, उनीहरूलाई किन्न नदिने, 23,000 मध्येबाट उहाँहरूले आफै किनिदिने होइन।
युनिफर्महरू,
एउटा 400को झोला फ्याँकिदियो, 400का जुत्ता फ्याँकिदियो, अनि 4-5 हजारमा पुर्याएर बाँकी पैसा चाहिँ कप्ल्याक्कै।
ओहो,
प्रहरी जवान त धुरु धुरु रोकाएर छन्। एक अर्को कुरो, अब कसैलाई प्रहरीले पक्रियो, कुनै अपराधीलाई अथवा कुनै केसमा पक्रियो, पक्रेपछि उनीहरूले 25 दिन कतिसम्ममा अदालतमा बुझाउनु पर्छ अरे, 24 दिनमा बुझाउनु पर्छ।
24 दिन।
उनीहरूले बुझाउँछन्, कति गरेर ल्याएर बुझाउँछन्। त्यहाँ पुगिसकेपछि अदालतले कति दिन चाहिँ राख्ने त, एउटा टुङ्गो त होला नि, 12 वर्षपछि फैसला गरिदिने हो कि, अनि 12 वर्षसम्म चाहिँ केही नगरिदिने, अनि 12 वर्षपछि फैसला दिँदा सफाइ उसले पायो भने उसको यो 12 वर्षको समय अवधिको क्षतिपूर्ति चाहिँ कसरी हुन्छ? अदालतमा गइसकेपछि यति दिनभित्रमा यसको फैसला हुन्छ, जेलमा बसे जेलमा, निर्दोष भए सफाइ पाए बाहिर हुनुपर्छ कि पर्दैन? त्यस्तो हुँदो रहन्छ। कसैलाई मतलब कसैलाई मुद्दै नचल्ने केस पारेर राखिदियो, मुद्दा नचल्ने भनेर राखेपछि त जति राखे पनि भयो, ए प्रमाण जुटाएपछि मात्रै फैसला गर्ने भनेर प्रमाण जुटाउने भनेर राखिदिँदा रहेछन्। त्यो प्रमाण कहिले जुट्ता पनि जुट्दैन। अदालतमा सुधार गर्नुपर्ने कुरा धेरै रहेछन्। अब हेर्नु, समयले नै जन्माउँछ होला। मैले चाहेको चाहिँ के थियो भने हर्क साम्पाङहरू, बालेन्द्र शाहहरू, गोपी हमालहरू, रवि लामिछानेहरू, अब भ्रष्टाचार विरोधी कुरा गर्दै गरे हुनाले दुर्गा परसाईहरू, अरू स्वतन्त्र नागरिकहरू, देशप्रेमीहरू सबै एकजुट भएर चुनावमा चुनावी सहकार्य गरेर चुनावमा जितेर विगत 30-35 देखि यही संविधानमा टेकेर नेपाली जनता चुस्नेहरूलाई बढार्नु पर्थ्यो, त्यस्तो ठान्या थिएँ। तर अब कुलमानजीको बेग्लै पार्टी भयो, हर्क साम्पाङको बेग्लै पार्टी, घरै पछि पार्टी भए। ल भइगयो। हर्क साम्पाङजीकै कुराबाट म सुरु गर्छु, पूर्वबाट आउन। उहाँ पाथिभरा देवीमा पुग्नु भएको छ। पाथिभरा देवीमा गएर उहाँले कसम खानुभयो, म जीवनमा भ्रष्टाचार गर्दिनँ भनेर। एउटा जनजातिको छोरो, फेरि विशेष गरी यो अब राईहरू, अब लिम्बूहरू, यो जातले पाथिभरा देवीलाई विशेष आफ्नो कुलदेवी जस्तो गरेर मान्छन्। त्यहाँ गएर कसम खाएको छ। सार्वजनिक रूपमा के भनेको छ भने भ्रष्टाचारी मैले गरेँ भने मलाई पाता कस्नु भनेको छ जनतालाई। त्यसकारण अस्तिको दिन त्यो बेलामा जुन बेला जिन्जीको माग पुरा हुनेवाला थियो त्यो बेलामा हर्क साम्पाङहरू जस्तो मान्छे कि गृह कि प्रधानमन्त्री नि पाएको भए हुने रहेछ भन्ने लाग्यो। किनभने एउटा दह्रो मान्छे नभइकन भ्रष्टाचारको जालो तोडिँदैन। जनताले साथ दिन्छन्, जिन्जीले साथ दिन्छन्।
अरू जेनेरेसनका सबैले भ्रष्टाचार विरोधी कुरामा साथ दिन्छन्। तर भ्रष्टाचार तोड्ने चाहिँ कसले? सुशीला म्याडमका अहिले कुराहरू आइराखेका छन्।
होइन, जस्तो अब यहाँ त अहिले जस्तो जेनजीहरूलाई थुन्ने, बालुवाटार इन्ट्री नदिने, गलताउने, पक्रिने चलखेल भइरहँदा बालुवाटारतिर त 1 to 1 Sushila Karki त एमालेसँग वार्ता गरिरहनु भएको छ नि, उहाँलाई त पार्टी नै राइज गराउनु छ नि, होइन र अब?
हजुर हजुर, हो हो, सुन्नु, हो हो, उहाँलाई चाहिँ यो संविधान जोगाउनु छ। रामचन्द्र पौडेल सम्माननीय राष्ट्रपतिज्यूलाई संविधान जोगाउनु छ, दल विशेषलाई फेरि उकासेर अब चुनाव गराएर तिनै दलले त जित्छन्। जिन्जीको त अहिले पार्टी सार्टी कता के भन्ने छ, अब जिन्जीबाट भन्दा पनि यिनीहरू नै मिल्छन्, यिनीहरू नै सत्तामा आउँछन् र अर्को 35 वर्षसम्म फेरि देश लुट्छन्। यो कुरो प्रष्ट हो।
होइन, गोप्य रूपमा जस्तो एमालेका नेताहरूले सुशीला कार्कीलाई थ्रेट गरेर बालुवाटार मिटिङमा हाम्रा अध्यक्षलाई किन स्थान हद लगाएको, किन गुन्डुमाथि अब एउटा बस्न बाध्य बनाएको भन्दै गर्दा सुशीला कार्कीले अब समय आउँदैछ, बिस्तारै मिल्दै जान्छ भन्ने एउटा त्यो स्थान हद हटाएर चुनावमा जाने माहौल बनाइदिँदैछिन् भन्ने सुनिएको छ, कसरी लिनु भएको छ त?
हजुर, मलाई चाहिँ के लाग्छ भने त्यही दिन नै जुन दिनमा कुर्सीमा बस्नुभएको थियो, प्रमाण सर्माण सबै मान्छे मारेको ती छ, गोली हान्ने ती छन्, अर्डर दिने ती छन्, च्याप्प समातेर ल्याएर छानबिन गर्नु पर्थ्यो। भ्रष्टाचारीहरूलाई भटाभट उहाँले नि भनेको 5 दिनमा तह लाउन सकिन्छ भन्नुहुन्थ्यो, त्यसो गर्नु पर्थ्यो। तर उहाँ कुर्सीमा पुगेपछि पुरै परिवर्तन हुनुभयो। उहाँ अनि के भन्न थाल्नुभयो भने जिन्जीको मागपट्टि होइन, म चुनाव गराउन आएको, मलाई जे भनेको छ त्यही गर्छु, अर्थोक गर्दिनँ भन्नुभयो। तपाईँलाई चुनाव गरा भनेर कसले भनेको थियो? 84मा त इलेक्सन भइहाल्थ्यो नि, मध्यावधि चुनाव नेपाली जनताले खोजेकै छैन, किन चुनावपट्टि मुलुक धकेल्नुभयो? किन त्यही संविधान बचाउनु भयो? तपाईँले जुन जिन्जीको रगतमा टेकेर ती जिन्जीले त्यो संविधान टेकेको, त्यो संविधान भएन भनेर उनीहरू कार्यकारी प्रधानमन्त्री प्रादेशिक संरचना हटाउने, भ्रष्टाचार नगर्ने कुरा थिए त्यहाँ, त्यसो त गर्नु भएन, त्यही संविधान टेक्नुभयो। त्यसपछि धोका दिएको हुनाले अहिलेका हाम्रा सम्माननीय प्रधानमन्त्रीको बारेमा खोजी नीति भयो। हुँदाखेरि त वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ लगायतले के भन्नुभयो भने सर्दु खोला भन्ने छ उतापट्टि, भूमाफियाहरूको कब्जामा परेको जग्गामा उहाँको फैसला हेर्नु तपाईँहरूले, नम्बर 1। नम्बर 2, अब अझै अगाडि खोज्दै जाँदाखेरि जुन बेलामा प्लेन हाइज्याक भएको थियो, त्यो प्लेन हाइज्याक गर्दाखेरि उहाँको श्रीमानले बेग्लै पैसा आफ्नो सुटकेसमा हाल्नु भएको रहेछ।
ओहो।
अनि पछि थाहा पाएर सुटकेस खोल्दा पैसा भेटियो। त्यो अपहरणकारी मध्येकै अर्कोले भन्नुभएको सामाजिक सञ्जालमा, त्यो मैले सेभ गरेर राखेको छु। भनेपछि त्यसरी हाइज्याक गरेको पैसा सिधै पार्टीलाई दिनुपर्ने, बिपीलाई अथवा गिरिजाबाबु कसलाई दिनु पर्थ्यो, कसले भनेर हाइज्याक गरेको हो त्यहाँ बुझाउनु पर्थ्यो। तर सर्टेन पैसा बुझ्नलाई चाहिँ सुशीला म्याडम पुग्नु भएको रहेछ त्यहाँ, अनि सुटकेसमा पैसा हालिसकेका रहेछ, शङ्का लागेर खोज्दा पैसा भेटियो। भनेपछि पैसामा लोभी हुनुहुँदो रहेछ भन्ने कुरो त्यहाँ देखियो।
होइन, अहिलेको घरमा पनि 3 आना त सरकारी जग्गा अतिक्रमण गरेको रहेछ नि।
हो, म त्यसको बारेमा पनि म आउँछु। अब पैसामा ग्रिडी मान्छे रहेछन् भन्ने त देखियो। अब उहाँहरूकै हातमा अहिले मुलुकको बागडोर छ, सबै राज्य सत्ता छ, ढिकुटी छ। भनेपछि यिनीहरूले एक पैसा तलमाथि नगरिकन बस्लान् भन्ने कुरामा हामीलाई शङ्का चाहिँ उत्पन्न भएको छ, शङ्का उत्पन्न भएको छ। अब 4 महिना टाइम चाहिँ यही बेला हो तर मार्ने भनेर चुसेको चुसै गर्दै हुनुहुन्छ कि, किनभने उहाँहरूले जिन्जीको मागपट्टि जानु भएन, बरु जिन्जीहरूलाई नै दुःख दिनपट्टि चाहिँ लाग्नुभयो। हो, कोही घुसपेट गरेर तोडफोड गरेको आगजनी भएको भए उनीहरूलाई पक्रिनु, एउटा कानुनी दायरामा ल्याउनु एउटा कुरा हो। तर 24 गते जन्मिने नै थिएन, 23 गते नभएको भए।
होइन, यता क्रान्तिकारीहरू होइन, जसले एउटा विद्रोह गरे, भ्रष्ट तानाशाही शासकहरूलाई लखेटे, उनीहरू बार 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 ज्यान बचाए, तर तिनै क्रान्तिकारी योद्धाहरू, परिवर्तनका संवाहकहरू थुनिने, भ्रष्टाचारी, देशद्रोही, गद्दारहरू चाहिँ नसमाउने।
ज्यान बचाएर भाग्नु पर्यो। हजुर, ज्यान मार्नेहरू, बच्चालाई टाउकामा र छातीमा गोली हानेर मार्नेहरू, माइती घरमा ती शहीद परिवारका फोटो टाँसेर रुँदै गरेको हेर्नु न। अहिले
कसैका आँखा गुमेका छन्, कसैका खुट्टा गुमेका छन्,
कसैका आँखा गुम्या छन्, कोही घाइते भएका छन्, कोही कहाँ कोही कहाँ, आमाको काख रित्तिएको छ।
कुनै आमाको काख रित्तिएको छ, सहारा टुटेको छ।
त्यो माइती घरमा त्यो फोटो टाँसेर त्यो शहीद परिवारका मानिसहरू रोएको देख्दाखेरि मेरो मुटुमा भक्कानो परेको थियो। निर्दोष स्कुलका भाइ बहिनीहरू मारिएको छ र यो उनीहरूको भ्रष्टाचार नगरिदेऊ, सुशासन ल्याइदेऊ भनेको छ। त्यो संविधानले काम गरेन भनेको हो। त्यही संविधान जोगाउन फेरि तिनै दललाई ल्याएर अरू मुलुक चुस्न, किनभने सुशीला म्याडमको काङ्ग्रेसको पृष्ठभूमि हो भन्ने कुरो बुझियो। सर्दु खोलादेखि प्लेन हाइज्याक गरेको बेलामा सुटकेसमा राखेको पैसाको कुरो पनि बुझियो। सिधै उहाँले धोका दिनुभयो नेपाली जनतालाई, जिन्जीलाई त्यसरी धोका दिनु हुने थिएन। उहाँ नैतिक बान देखिनु भएन, किनभने उहाँले नि के भन्नुभएको थियो भने 23 गतेका घटना घटाउनेहरूलाई राजीनामा मात्रै दिएर हुँदैन, यिनीहरूलाई समातेर कठघरामा उभ्याउनुपर्छ भन्ने उहाँ नै हो।
अहिले त दोष पनि लाउन्न, उहाँसँग निषेध पनि छैन, प्रतिशोध पनि छैन भन्नुभयो।
हो, कुर्सीमा पुगेपछि म उहाँहरूलाई केही दोष लाउँदिनँ भन्नुभयो, म नराम्रो भन्न चाहन्न भन्नुभयो।
नराम्रो भन्न चाहन्न।
अब अर्को पनि एउटा भिडियो निक्लियो, एउटा कोठा विशेषमा बसेर गृहमन्त्री र अहिलेका प्रधानमन्त्री लगायत अरू को को थिए,
होइन, गृहमन्त्रीले त स्वीकार्नुभयो, त्यो बोलेको मैले हो, नराम्रो चाहिँ बोलेको होइन मैले भनिसक्नुभयो हिजो।
हजुर हो भनेपछि कोठामा बसेर भित्रभित्रै जिन्जीलाई उकास्ने काम त उहाँहरूले गरेको थियो होला नि। अनि बाटामा उफ्रिएर बाटैमा गएर जिन्जीलाई उकास्ने काम प्रधानमन्त्रीले गरेको भिडियो त छ त। एकातिर उठाउन लगाइदिने, उराल्ने, अनि भाइ बहिनीहरू उरालिएपछि भोलिपल्ट त्यत्रो म्यासाकार भयो। म्यासाकार भए पनि उनीहरूले पनि छोडेनन्। उनीहरूले नछोडिसकेपछि हेलिकप्टर भागो, त्यो त मर्नु पर्थ्यो, त्यो भागो भागो भागो, त्यो घरमा आगो लाग्यो, मान्छे त परेन होला है भनेर कोठामा बसेर
शेख हसिना जस्तै भाग्यो अझ, होइन?
त्यस्तै भागो भनेर, भागो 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 भनेर त्यसरी उहाँले चाहिँ गेम खेल्नु भएको रहेछ। अनि कुर्सीमा पुग्नु भएको रहेछ, प्रधानमन्त्री हुनुभएको रहेछ।
होइन, जस्तो हिजो गृहमन्त्रीको त्यो अभिव्यक्ति, त्यो आवाज, त्यो भिडियोमा हाम्रै हो, म बोलेको हो भन्दै गर्दा, तर मैले गलत बोलेको थिइनँ भन्दै गर्दा प्रधानमन्त्रीले चाहिँ गलत बोलेको हो भन्ने त एउटा काफी भयो नि त, होइन र?
होइन, त्यसलाई किन भाग्न, त्यसलाई त मार्नुपर्ने होइन र भन्ने अभिव्यक्ति छ उहाँको।
त्यही त।
भनेपछि उकासेको त उहाँले रहेछ, त्यो घटना घटाएको उहाँले रहेछ भन्ने कुरो बुझियो। त्यसकारण जिन्जीको माग पनि पुरा नगरेको, जिन्जीलाई धोका पनि दिएको हुनाले मलाई लाग्छ जिन्जीले उहाँलाई कुर्सीमा सुविस्ताले बस्न पनि दिँदैनन्। जिन्जीले को माग के छ भने जबसम्म तात्कालीन अपराधीहरू भ्रष्टाचारीहरू पकडा पर्दैनन्, फागुन 21 गते चुनाव हुन दिँदैनौ, मर्नु परे मर्छौँ भनेर च्यालेन्ज गरे।
तर अब पक्राउ पर्छन् जस्तो त देखिएन। अब त्यो छानबिन समिति जाँचबुझ आयोग यत्रो टाइम भइसक्यो, केही एक्सन लिएको छैन।
सुशीला मेरा
हेर्नुहोस्, ओली र लेखकहरूलाई बयानमै नबोलाउने तयारी।
होइन, यसो छ
अब स्थान हद छोडेपछि त ओली स्वयं चुनावमा उभिएर जान्छन्, होइन?
होइन, यसो छ। अहिले त्यो छानबिन आयोगको म्याद सकिएको छैन, केही दिन बाँकी नै छ। छानबिन आयोगकै तर्फबाट गौरीबहादुर कार्की लगायतले के भन्नुभएको छ भने हामी तात्कालीन अथवा निवर्तमान प्रधानमन्त्री, गृहमन्त्री, सिडिओ लगायतका मान्छेहरूलाई बयानमा उपस्थित गराउँछौँ, बोलाउँछौँ, आएनन् भने सरकारको सहयोग लिएर पक्रेर लिएर भए पनि बयान गराउँछौँ भन्नुभएको छ। त्यसपछि उहाँहरूको प्रतिवेदन सार्वजनिक होला। प्रतिवेदन सार्वजनिक भइसकेपछि अपराधी तोकिन्छन् होला। अपराधी तोकिसकेपछि पनि सुशीला म्याडमले र गृहमन्त्रीले काम गरिदिनु भएन, पक्रिनु भएन, काना तेल हालेर बस्नुभयो, दलकै पछाडि चाकडीमा हिँडेको कुरो भेटियो भने जिन्जीले के भनेका छन् भने रमेश लेखकलाई र केपी ओलीलाई अलि पछि, पहिला चाहिँ गृहमन्त्रीलाई र सुशीला कार्कीलाई चाहिँ मुन्ट्याउँछौँ हामीहरू, कारबाही चाहिँ त्यहाँबाट सुरु गर्छौँ भनेर च्यालेन्ज गरेका छन्।
ओहो, अहिलेका गृहमन्त्री प्रधानमन्त्रीमाथि एक्सनमा उत्रिन्छन् जेनजी अब त्यसो भए माग पुरा भएन भने।
पहिला उनीहरूलाई उत्रेर माग पुरा भएन भने 5 मिनट भाग्ने मौका पनि दिँदैनौँ भनेका छन् जिन्जीले।
ओहो,
यो त सामाजिक सञ्जालमा आएको कुरो मात्रै भनेको मैले।
होइन, त्यो सुदन गुरुङले पनि हिजो स्ट्याटस लेखे, उनले गृहमन्त्रीलाई पनि एउटा च्यालेन्ज दिएका छन् होइन, एउटा विद्यार्थीहरूको रगतले लतपतिएको कुर्सीमा बसेर होइन हत्याराहरूले शिर ठाडो बनाएर हाँस्दै गरेको हेर्न लाज छैन गृहमन्त्रीज्यू
हजुर हजुर हजुर, हो, लाज हुनुपर्ने हो, लाज हुनुपर्ने हो।
भनिदिए नि त हिजो।
सुदन गुरुङले भनेको एकदम ठिक छ। त्यो बालबालिकाहरूको रगतमा टेकेर कुर्सीमा पुग्नु अनि हत्यारा नखोज्नु अनि तिनै जिन्जीलाई चाहिँ उपेक्षा गर्नु, खिसी टिटौरी गर्नु अनि तिनीहरूलाई चाहिँ खुल्ला छोडिदिनु, यो सिरियस कुरा छ। जीवनको उत्तरार्धमा हुनुहुन्छ, तपाईँलाई कुर्सीमा पुगेका दिन कानुन पनि बुझेको मान्छे अब कानुनी परिबन्ध मिलाएर भ्रष्टाचारीलाई र हत्याराहरूलाई कारवाही गरेर मुलुक एउटा सुशासनपट्टि लगाउनु होला भनेर आमाको दर्जा दिएका थिए।
जेनजीहरूले आमा मात्रै होइन राष्ट्रिय आमाको नाभि थमाएका थिए होइन, खुट्टा ढोगेका थिए।
राष्ट्रिय आमा भन्दै खुट्टासम्म ढोगेका थिए। तिनै जिन्जीले अहिले के भन्छन् भने आमा त आमा, सौतिनी आमा पो परिछन्, यी त बोक्सी आमा पो परिछन्, तिनै भाइ बहिनीको रगत चुस्ने बोक्सी आमा परिछन् भनेर तिनै जिन्जीले भनेको सुने मैले।
ओहो, धेरैले त भन्दैछन् सारी लगाएकै केपी ओली
हो, त्यसो पनि भन्दैछन्।
त्यही पथमा हिँडिन् सर्लक्क मिले महत्त्व भन्छन्, सत्यता छ त यसमा?
हो, त्यसो भएको हुनाले अब त्यही देखिएन त, उहाँको व्यवहारले त त्यही कुरा प्रमाणित हुँदै गयो। अब त्यसो भएको हुनाले जिन्जी मात्रै रिसाएका छैनन्, सबै देशभरिका नागरिक रिसाएका छन्। उहाँलाई कुर्सीमा पुर्याउनको लागि, उहाँलाई चाहिँ गृहमन्त्रीमा पुर्याउनको लागि 76 जना मान्छेको बलिदानी भएको होइन, सयौँ मान्छे घाइते भएका होइनन्, अरबौँ र खरबौँको मुलुकको क्षति भएको होइन, परिवर्तनको लागि भएको थियो। परिवर्तन उहाँले रोक्न सक्नुहुन्न। फागुन 21 गतेसम्म उहाँको कुर्सी बचिरहन्छ कि रहँदैन हेरौँ।
होइन, अहिले अब जेनजीदेखि हरेक नागरिकहरू गृहमन्त्री हराएको सूचना भन्छन् नि।
हजुर, होइन हो नि, गृहमन्त्री खोइ त, गृहमन्त्रीले काम गरेको नदेखेपछि त हराएको देखियो हो। त्यसो भएको हुनाले तर अहिले एउटा कुरा मलाई चाहिँ राम्रो लागेको र मुलुकलाई चाहिँ सकारात्मक भएको कुरा भन्छु ल।
भन्नुहोस्।
यिनै दल विशेषको कुशासनले गर्दा, भ्रष्टाचार, नातावाद, कृपावाद भएको कारणले गर्दा यी नेताहरूबाट मुलुकको लिडरसिप पनि हुँदो रहेन रहेछ, त्यो क्षमता पनि हुँदो रहेन रहेछ। मुलुकमा अभिभावकको रूपमा राज संस्था, संवैधानिक राज संस्था हामीले खोजेका थियौँ। अब हुँदा हुँदा आएर सक्रिय राजतन्त्रपट्टि मुलुक गइसक्यो।
होइन, यसमा अहिले हामी एकछिनमा जोडिन्छौँ।
हजुर
जस्तो हिजो गृहमन्त्रीले के बोल्नुभयो भने जेनजी आन्दोलन पछाडिका ती हतियारको जुन न्युजहरू आएको छ नि, प्रहरीहरू सुरक्षाकर्मीहरूको कोही जलेर सिद्धिए, कोही खोलाले बगायो भनेर प्रचण्डले त्यो जनयुद्धकालमा शान्ति सम्झौतामा हतियार बुझाउँदा खोलाले बगायो भने जस्तो पन्सिने भयो।
हजुर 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 हजुर,
त्यो बागमतीले बन्दुक बगाउँछ र काठमाडौँमा कागज बगाउँदैन।
हो, होइन, यिनीहरूले यहाँ हेर्नु है, यिनीहरूले कुशासन गरेको कारणबाट अदालतले टाइममा फैसला नदिने, मान्छेलाई अल्झाएर राखिदिने र पकडा परेपछि ल जघन्य अपराध गरेको मान्छेहरू धेरै बस्नु पर्ला, तर अन्य खालका मानिसहरूलाई अदालतले पक्रेर पुलिसले ल्याएर बुझाएपछि फैसला गर्ने एउटा समय सीमा तोक्नुपर्छ कि पर्दैन? खोइ सीमा अदालतको मर्जीमा 12 वर्ष 15 वर्ष पनि राख्न सक्दा रहेछन्।
होइन, जस्तो अब त्यो हतियार खोलाले बगायो भनेर गृह प्रहरी प्रशासनले खोज्नु पर्दैन, बगाएको भए।
अब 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 सुन्नु, त्यसो गरेको कारणले अदालत जलाइयो। सिंहदरबारबाट मुलुकले सुशासन भेटेन, करप्सन मात्रै भेटो, सिंहदरबार डढाए जनताले। त्यसरी बुझौँ। अब पुलिस प्रशासनहरूले पनि जनतालाई जसरी गर्नुपर्ने त्यो नगरेको कारणले खोलामा नाङ्गे झार पारेर खेदे जनताले। पुलिससँग पनि रिसाएका छन् जनता, अदालतसँग पनि रिसाएका छन्, ब्युरोक्रेसीसँग पनि रिसाएका छन्, नेता विशेषलाई त भेट्नै हुँदैन। त्यसकारण यो सबै कुरा सँगाल्नको लागि अर्को वैकल्पिक व्यवस्था हुनु पर्यो, संविधानमा संशोधन हुनु पर्यो। संविधान अहिलेको सुशीला कार्की म्याडम, तपाईँ कुन नैतिकताले त्यो कुर्सीमा बस्नुभयो? अहिलेको संविधान तपाईँले मानेर राष्ट्रपतिबाट तपाईँले कसम खानुभयो, तपाईँ सांसद हो, तपाईँ संसदीय दलको नेता हो, तपाईँ पूर्व प्रधानमन्त्री भएको मान्छेलाई, पूर्व प्रधान न्यायाधीश भएको मान्छेलाई त्यही संविधानमा बसेर शपथ ग्रहण गर्न लाज लागेन?
पूर्व प्रधान न्यायाधीश त्यो पनि आफै साइन गरेको रहेछ होइन? त्यो पूर्व प्रधान न्यायाधीशहरूले उच्च तहमा जान पाएन।
हो। अब सुन्नु, उहाँ कतिसम्म अनैतिक हुनुहुँदो रहेछ भने पूर्व प्रधान न्यायाधीश भएको मान्छेले मानव अधिकारदेखि बाहेक अन्त जान पाउँदैन भनेर उहाँले नि हस्ताक्षर गरेको। भनेपछि तपाईँ किन यही संविधान अन्तर्गत प्रधानमन्त्री बनेर राष्ट्रपतिबाट शपथ खानुभयो? तपाईँलाई शपथ खानै मिल्दैन, तपाईँले शपथ खाएको नै असंवैधानिक भयो। त्यसकारण तपाईँलाई त्यो कुर्सीमा बस्ने एक मिनट बस्ने पनि नैतिक अधिकार छैन। हो, क्रान्ति भयो, आन्दोलन भयो, विद्रोह भयो, त्यसबाट जन्मेर तपाईँ प्रधानमन्त्री भएको भए संविधानमा संशोधन गर्नु पर्थ्यो, अन्तरिम संविधान जारी गरेर मात्रै तपाईँ कुर्सीमा बस्नु पर्थ्यो। तपाईँले त्यसो गर्नु भएन। नेपाली नागरिकले तपाईँको राजीनामा मागे, कुर्सी छोड्नुहोस्। जिन्जी फेरि अर्को विद्रोहमा आयो भने उनीहरूले भनिसके, केपी ओलीले त 5 मिनट समय पाउनु, उहाँलाई हामी भाग्न पनि दिँदैनौँ भनेका छन्। त्यति आक्रोश छ भित्र, जेन्जीभित्र।
अझ केपी ओलीका त कार्यकर्ता छन्, जेनजी आन्दोलनपछि बचाउने सङ्गठन छ, सुशीला कार्कीहरूको त सङ्गठन पनि छैन फेरि।
उहाँहरूको त सङ्गठन केही पनि छैन। अब त्यो गुन्डोमा कति दिन चाहिँ बस्ने हो? अब उहाँलाई त सिधै, किनभने त्यो 23 गतेको घटना घटो किन? उहाँहरूले सोसियल सामाजिक सञ्जाल बन्द गर्नुभयो किन भन्दा उहाँको बारेमा क्रिटिसिजम भयो। क्रिटिसिजम भयो भनेर ए मेरो विरुद्धमा सामाजिक सञ्जाल गयो भनेर ढ्याप्पै बन्द गर्नुभयो। त त्यतिका सामाजिक सञ्जालले तपाईँले राम्रो काम गरिराख्नु भएको भए त क्रिटिसिजम गर्ने थिएनन् नि त, आलोचना गर्ने थिएनन्, तपाईँलाई नराम्रो भन्ने पनि थिएनन्। तपाईँको केही कमी कमजोरी थियो होला र त सबै सोसियल मिडियाहरू तपाईँको विरुद्धमा गए त। विरुद्धमा गए भने मैले राम्रो काम गरिनँ भनेर छोडिदिएको भए भइहाल्थ्यो नि। प्रधानमन्त्री हुनुभएकै थियो, पार्टीको अध्यक्ष हुनुभएकै थियो, दुई दुईचोटि किडनी ट्रान्सप्लान्ट गरेकै हो। म छोडिदिन्छु, अर्कोलाई अरूले पार्टी सम्हाल, म अभिभावक जस्तो भएर, एडभाइजर जस्तो भएर म अभिभावकीय रोल प्ले गर्छु भन्न पनि सक्नुहुन्थ्यो। अब हेर्नु यहाँ कुरो, एमालेको महाधिवेशन आउँदैछ। त्यो महाधिवेशनमा उहाँ फेरि म किन छोड्छु पार्टी, म पोस्ट किन छोड्ने मैले, किनभने ईश्वर पोखरेलले अध्यक्षको प्रत्याशी हुनुभयो, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीहरू उहाँहरू सबै एकजुट भइसक्नु भएको छ। त्यही पार्टीभित्र अहिले नै योगेश भट्टराई, सुरेन्द्र पाण्डे, ईश्वर पोखरेल लगायतका थुप्रै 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 मान्छेहरूले तपाईँले राजीनामा दिनुहोस्, तपाईँले मुलुक चलाउन सक्नुहुन्न।
हो, एमालेको स्थायी कमिटीमै अल्पमतमा पऱ्यो नि 10 जनाभित्र त अष्टलक्ष्मी शाक्य, योगेश भट्टराईदेखि सुरेन्द्र पाण्डे।
हो, अष्टलक्ष्मी साकी लगायत योगेश भट्टराई, ईश्वर पोखरेल, सुरेन्द्र पाण्डे यी भनेका चाहिँ पार्टी निर्माण गर्ने मान्छे हुन्। केपी शर्मा ओली 14 वर्ष जेलमा बस्नुभयो, तर यो पार्टी निर्माण गर्ने भनेको चाहिँ अष्टलक्ष्मी साक्यहरू, सुरेन्द्र पाण्डेहरू ईश्वर पोखरेलहरू
तर ईश्वर पोखरेल महाधिवेशनमा ओलीसँग भिड्यो भने पार्टी छोडेर जानुहोस् भन्ने अभिव्यक्ति दिएछन् नि त महेश बस्नेतले।
हो। अल्पमतमा पनि पर्ने, पार्टी पनि नछोड्ने भनेपछि कति लोभी लोभी देखियो
अझ त्यहाँ महाधिवेशनमा भिड्यो भने लोकतान्त्रिक उस अभ्यासमा त भिड्न पाइयो नि पार्टीभित्रै आन्तरिक प्रतिस्पर्धा।
हो। पार्टीभित्र
तर त्यहाँ त अब ईश्वर पोखरेललाई पो छोडेर पार्टी छोडेर जानुहोस् भन्नेसम्मको अभिव्यक्ति आए।
हो भनेपछि त्यो पार्टीको निर्माता हो अष्टलक्ष्मी शाक्य, ईश्वर पोखरेल। किनभने त्यो पार्टीसँग म पनि जोडिएको। साँच्चै भन्नुहुन्छ भने सङ्गठन विस्तारमा राजेन्द्र पाण्डे, सुरेन्द्र पाण्डे, सुरेन्द्र पाण्डेको नाम त्यतिखेर बिन्दु थियो। बालुवाटारको मेरो घर भनेको कन्ट्याक्ट पोइन्ट थियो। हजारौँ हजार मान्छेलाई त्यही घरबाट माले बनाएको थियो कसैले खुकुरीको धारमा हिँडेर भने सुरेन्द्र पाण्डे हो। उहाँले राजीनामा माग्नुभयो, अष्टलक्ष्मी शाक्यले माग्नुभयो, ईश्वर पोखरेलले माग्नुभयो, योगेश भट्टराईले माग्नुभयो, अरूले पनि मागे र स्थायी समितिमा पनि अल्पमतमा परेपछि उहाँले राजीनामा सर्लक्कै दिनु पर्थ्यो। तर म किन राजीनामा दिन्छु भन्नुहुन्छ।
म भोलिन्टियर फोर्स खोलिदिनु भइरहेको थियो नि, उता सडकमा उत्रिनु भयो महेश बस्नेत च्यापेर, जेनजीले केही गर्यो भने फरक्क फिर्किने दनक दिने सम्मको अभिव्यक्ति आइसके।
बरु भोलिन्टियर फोर्सको महेश बस्नेत च्यापेर हो अभिव्यक्ति उहाँको छ। उहाँको अभिव्यक्तिमा हामीलाई चित्त बुझेको छैन। आफू चाहिँ डरले छुल छुल हुँदै यसले आर्मीको मलाई मेरो ज्यान बचाइदेऊ न भनेर आर्मीलाई निहोरा गरेर आर्मीको हेलिकप्टरमा भाग्नु भएको ज्यान बचाउन। 10 दिनपछि सुशीला कार्की म्याडमले केही नगर्ने रछिन्, यिनले माखो नमार्ने रछिन् भनेर बल्ल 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 बोल्न थाल्नु भएको। आफू चाहिँ भाग्ने अनि अरूलाई चाहिँ के भन्ने भने कसैले केही गर्यो भने पछाडि फर्किने, दनक दिने भनेर अभिव्यक्ति दिनुहुन्छ।
तर भागेको होइन भने नि पछि होइन र, यो त दुर्योधनले त्यो युद्ध हारिसकेपछि पानी मुनि बस्दै गर्दा अब कृष्ण त भगवान् थाहा पाइहाल्थे, गए उहाँ जाँदा निस्के नि त।
हजुर हजुर हजुर
अब दुर्योधनका त सबै मरिसकेका थिए हेर्नुहोस्, अनि बाहिर निस्केपछि म हारेको होइन थकान लागेर एकछिन बिसाएको भन्दाखेरि कृष्ण हाँस्दै रह्यो कि त्यस्तै छ अहिले ओलीको पारा नि होइन।
हजुर हजुर हो, त्यही भएर अब उहाँ हेलिकप्टरबाट सुई कुच्चा ठोकेर 10 दिन कहाँ लुक्नु भएको थियो उहाँलाई नि थाहा होला होइन।
अह
सेनाले रामचन्द्र पौडेललाई ब्यारेकमा लगेर त्यतिखेरै त्यो संविधानको कोल्याप्स गराइदिएर अर्को संविधान अन्तरिम संविधानमा हस्ताक्षर गर भन्दा रामचन्द्र पौडेलले लुरुक्क परेर गर्थे। बरु मलाई मार म गर्दिनँ भन्दाखेरि सेनाले त्यहाँ छोड्नु हुने थिएन मुलुकको लागि र जिन्जीको माग पुरा गर्नको लागि। तर जिन्जी सुतेका छैनन्, जिन्जी जागेका छन्। जिन्जीको कारणबाट हामी सबै नेपाली जागेका छौँ स्वदेशमा, सबै नेपाली जागेका छन् विदेशमा, मौकाको पर्खेका छन्। अब केपी शर्मा ओलीले पार्टीको अध्यक्ष फेरि जबरजस्ती पेलेर अरूलाई निकाल्दै जानु हो होइन र, अरूलाई पनि त निकालेकै हो नि।
पेले ओलीले पेले, देउवाले पनि कार्यवाहक अर्कोलाई पूर्णबहादुर खड्कालाई दिएका थिए, फेरि आएर आफ्नै पन्जामा लिइसके, सबै जागिसके नि, राइज भइसके।
आएर आफै भए उनलाई त अझै पनि अहिले पनि उनलाई के छ भने संसद पुनर्बहाली भइगयो भने प्रधानमन्त्री हुन्छु भनेर मुख मिठ्याउँदैछन्। त्यत्रो कुटाइ एकजना एउटा कोही कसैले बचाइदिएर छ त्यो दिन, नभए उहाँको इहलीला त्यही दिन समाप्त हुन्थ्यो। अरबौँ र खरबौँ डलर कोठामा लुकाएर भ्रष्टाचार गर्ने भ्रष्टाचारीहरूलाई अहिलेसम्म किन नपक्डेको? प्रमाणै प्रमाण त्यो भएन। गोली हान्ने र मार्नेलाई किन नपक्डेको? अब छानबिन आयोगसम्म पर्ख्यौँ किनभने त्यो बनाएको छ। अब
छानबिन आयोग पनि ओली लेखकलाई लिनुभन्दा पनि सेनासँग बयान लिन खोजेछ। सेनाले किन दिने, टेर्दिन, चिन्दिन भनिदिएछ होइन। हाम्रो सैनिक कानुन हाम्रै छ, चेन अफ कमान्ड छ।
छैन, होइन, वास्तवमा सैनिकले चाहिँ काहीँ गएर बयान स्यान त्यस्तो दिने ओर्ने काम पनि गर्दैन। हेर्नु, त्यो त पक्का कुरा हो। सैनिकको आफ्नै कुनै सैनिकले अपराध गर्यो भने यताको कोर्टमा जाँदैन, सैनिकको मार्शल कोर्टपट्टि, सैनिकको कोर्टपट्टि जाने त्यो चलन चाहिँ छ। तर पूर्व प्रधानमन्त्री, गृहमन्त्री, सिडिओहरूले कसुर गरेको ठहर हुन्छ कि हुँदैन भनेर आयोगमा गएर बयान दिनु भनेको चाहिँ राम्रो नागरिकको उदाहरण हो। बयान दिनुपर्छ, बोलाएपछि जानुपर्छ। जानु भएन भने ओम प्रकाश अहिलेको हाम्रो गृहमन्त्रीज्यू केयरफुल्ली हेरेका छन्। 21 गतेसम्म तपाईँ टिक्नुहुन्छ हुन्न थाहा छैन। 21 गतेपछि तपाईँ यो मुलुकको गृहमन्त्री हुनुहुन्न, अर्कै हुन्छन्। तर नेपाली जनताले तपाईँलाई जिन्दगीभरि तपाईँका पाइला पछ्याउँछन्। त्यसकारण छानबिनको प्रतिवेदनले दोषी देखायो भने तपाईँले लगेर पक्रिने हिम्मत गर्नुहोस् र बयान दिन्न भनेर पेल्नेहरूलाई तपाईँले पक्रेर ल्याएर बयानमा उभ्याउनुहोस्।
होइन, अघि हजुरले एउटा क्लु दिँदै हुनुहुन्थ्यो जुन अब देश बचाउनको निम्ति अभिभावक आवश्यकता छ, त्यही पनि अघि त हजुरले भन्दै हुनुहुन्थ्यो, त्यो पनि कार्यकारी प्रमुख एब्सोल्युट मोनार्की नै चाहियो, एक्सनमा उत्रिने नै राजा चाहियो अब देश बचाउने भन्दै गर्दा पछिल्लो समय राजा फिर्काउँछु भन्ने स्वघोषित ठेक्का लिएकाहरू कमान्डरहरू राजा फिर्काउँछु भन्नेहरू, राजाले त कुनै कमान्डर तोकेका छैनन्, आन्दोलन गर पनि भनेका छैनन्, भनिसकेपछि आफै अभियान खोलेकाहरू स्वघोषित त हो नि स्वाभाविकै, उनीहरूले चाहिँ अब राजा फिर्काउनको निम्ति, राजसंस्था फिर्काउनको निम्ति जनमत सङ्ग्रहमा जाने, विशेष गरी त दुर्गा प्रसाईले पनि गृहमन्त्रीसँग पटक पटक हिजो पनि भेटघाट गरेछन् कि अब राजा फिर्काउन दुर्गा प्रसाईले भने जस्तै जनमत सङ्ग्रह गर्ने हो त सर?
हजुर हो, हजुर हजुर हजुर, छैन कसैलाई मलाई छैन छैन। हजुर हजुर हजुर, जनमत सङ्ग्रहको कुरै नउठाउनुहोस्। जनमत सङ्ग्रहले फालेको पनि होइन। आन्दोलनको ताका राजाले आफै राजगद्दी छोडेर म्यासाकार नगरिकन आफै छोड्नु भएको नासो राखेर त्यो नासो फिर्ता लिन राजा जानुहुन्छ, त्यो स्वाभाविक कुरा हो। र राजा गइदिउन् भनेर नेपालीहरूको अभिमत छ। राजा जता गए पनि लाखौँ लाख नेपालीहरू राजाका अगाडि र पछाडि आउँछन्। सरकार सिंहासन खाली भयो, हामी टुरा भयौँ। नेताहरू भनेका चुस्ने भ्रष्टाचारी र मुलुक मारा रछन्, जनता मारा रछन्। जनता चुसेर जनताको रगतमा होली खेलेर कुर्सीमा पुग्दा रहेछन्। यिनीहरूको हामीलाई भर भएन। सिंहासनमा आइदिनु भन्ने खालको कुराहरू जनताले भनेको हामी मेचीदेखि महाकालीसम्म देख्यौँ। यहाँ कोही व्यक्ति विशेषको कुरा छैन। यहाँ कोही व्यक्ति विशेषले राजा बोकिराख्नु पर्दैन। नेपाली जनताले हृदयमा पनि राखे, राजा सबैका साझा।
राजा जन सबैका साझा।
मैले ल्याएको राजा भनेर गजक्क कसैले पर्नु पर्दैन। जनमतको कुरो उठाउन उहाँको मर्जी हो। जनमत सनमत केही पनि हुँदैन, गर्न जरुरी छैन।
यहाँ बाउ राख्ने कि फाल्ने भनेर छोराहरूले जनमत सङ्ग्रह गरे जस्तो पो भन्ने तर्क ल्याए है अहिले।
गरे जस्तो हो, त्यस्तो कुरो ल्याए होइन होइन हजुर
एउटा बाउका तपाईँको 5 भाइ छोरा, बाउ स्वीकार्ने कि नस्वीकार्ने भनेर छोरा छोराले जनमत सङ्ग्रह गरे भने जस्तो।
होइन। उहाँको धेरैवटा कुराहरू चाहिँ अलिक कन्ट्रोभर्सी नै हुन्छ। हुन त उहाँ सुरुमा त माओवादी नै हो। माओवादी बनेर गिरिबन्धुपट्टिबाट कता जङ्गल सङ्गलमा लगेर सम्पत्ति हाता पारेको भन्छन् मान्छेले। अनि पछि त्यताबाट भन्दा यता केपीतिरबाट यता एमालेतिर आएर एक महाधिवेशनमा खर्च सर्च दिएर केपीलाई हेलिकप्टरमा घुमाइदिएर एयरपोर्टमा 7 करोडको गाडीमा मैले घुमाएको भन्नुहुन्थ्यो। त्यही भने बापत सेन्ट्रल कमिटीको मेम्बर पनि पड्काउनु भयो। अब पछि केमा कुरो पुगे मिलेन, अथवा सल्लैसँग प्रचण्डजीको र केपीको कालो धनलाई चाहिँ सेतो व्हाइट मनी पारिदिनको लागि भित्री खेल्छ पनि भनेर मान्छेले शङ्का गर्छन्। अब उहाँलाई चाहिँ के लाग्या हो भने मैले मात्रै राजा ल्याउँछु, म ठेक्का चाहिँ उहाँले लिएको जस्तो उहाँले गर्नुहुन्छ। तपाईँले चिन्ता गर्नु पर्दैन। तपाईँले अस्ति के भन्नुभयो भने म चाहिँ राजा ल्याउनका लागि काठमाडौँ आएँ, राजा चाहिँ घाम ताप्न पूर्व गए, अब म किन बोक्छु र भने जस्तो कुरा पो आयो यहाँ। तपाईँले बोकिराख्नै पर्दैन, नेपाली जनताले नै राजा खोजेका छन्।
राजाले पनि प्रसाईलाई कमान्डर त तोकेका होइन, राजाले फेरि मेरो नाममा आन्दोलन गर
राजाले पनि गर्देऊ भनेको छैन।
म राजा हुन्छु त भनेकै छैनन्।
स्वतस्फूर्त रूपबाट राजावादी मुलुकमा छन्, मुलुक प्रेमी मुलुकमा छन् र एमालेको सभाभन्दा 5 गुणा बेसी त साई युवा शक्तिले अस्ति नै प्रदर्शन गरिसक्यो। साई युवा शक्ति मात्रै छैन नि यहाँ, राप्रपाले त उसको एजेन्डै हो राज संस्था चाहियो भनेर। अब अहिले चाहिँ जनताले के भन्न थाले भने संवैधानिक राजा मात्रै होइन, सक्रिय राजा चाहियो, राजतन्त्र चाहियो यो मुलुकमा। भ्रष्टाचारी कोच्न पर्ने भयो, यिनीहरूबाट नहुने भन्ने कुरा पनि उठ्न थालेको छ।
होइन, अब धेरैले त यहाँ त पारस शाहलाई पो राजा बनाउनु पर्छ भ्रष्ट ठोक्न भन्न थालिसक्यो।
होइन, हामीलाई जसले भ्रष्ट ठोक्छ त्यो चाहिएको। अहिले उहाँ पाथिभरामा गएर हर्क साम्पाङले म भ्रष्टाचार गरेँ भने म गर्दिनँ हे माता भनेर कसम खाइसकेका छ, त्यो फोटो देखेँ।
होइन, जस्तो अघि हजुरले सुरुवातमा हर्कको कुरा पनि उठाउनु भएको थियो होइन, अब यता कुलमानको पनि उठाउनु भयो, रविको उठाउनु भयो, बालेनको उठाउनु भयो, यी त गोपी हमालसम्म, तर यी पात्रको पनि कसरी आश गर्ने, एउटै कित्तामा नआउने, को ठुलो हुने भन्ने होडबाजी हुँदो रहेछ, कसैको नेतृत्व कसैले नस्वीकार्ने।
हजुर, गोपी हमालसम्म, हजुर। यो कुराले मलाई भित्र पिरोलेको छ। अब पछि गएर कार्यगत एकता गर्ने, चुनावी साँठगाँठ गर्न पनि सक्नुहुन्छ, तर होप त भयो। भ्रष्टाचार गर्दिन हे पाथिभरा माता भनेर हर्क साम्पाङले कसम खाएको हुनाले पूर्वतिरका सबै मान्छेले हर्क साम्पाङलाई जिताइदिए हुन्छ। त्यसै गरेर कुलमान घिसिङले पनि सर्टेन राम्रा कामहरूको थालनी गर्नुभएको छ र यो काठमाडौँ वरिपरि विशेष गरी तमाङ जातिहरूले नि घेरेको छ। उहाँको पनि राम्रो मत आउने सम्भावना देखिन्छ, किनभने पुराना दल विशेषहरूलाई चाहिँ नदिने सेन्टिमेन्ट छ क्या अहिले। बालेन्द्र शाह उठे भने, रवि उठे भने, गोपी हमालहरू उठे भने मुलुकका कायापलट चाहिँ हुन्छ।
होइन, यो रविको मुद्दा चाहिँ किन फैसला हुँदो रहेछ? जस्तो अब हिजो अस्ति कृष्णबहादुर, यहाँ सुन्नुहोस् न, कृष्णबहादुर महरा त त्यो भेपकाण्डमा हिजो अस्ति परेका 20 लाख धरौटीमा फुत्त निस्किने, कि रवि दोषी भए जेलै हाले भयो, निर्दोष भए छुटाए हुन्न, किन नभए होला?
हो, एउटा तपाईँ फैसला गर न, फैसला गर, दोषी भए जेलमा हाल, तर फैसलै नगरेर त्यत्तिकै चाहिँ कहिलेसम्म राख्नुहुन्छ? एक अर्को कुरो तपाईँलाई अर्को उदाहरण दिउँ। टोपबहादुर रायमाझी र बालकृष्ण खाँड, यी दुईटा मान्छेहरू नक्कली भुटानी शरणार्थी प्रकरणमा परेका हुन्। बालकृष्ण खाँड चाहिँ निस्किने सर्लक्क पावर युज गरेर टोपबहादुर रायमाझीलाई चाहिँ किन थुनेको अहिलेसम्म? कि बालकृष्णलाई लगेर फेरि जाक, होइन भने टोपबहादुर रायमाझीलाई छोड। एउटै हुनुपर्छ न्याय भनेको। त्यसकारण यहाँ न्यायले अत्याचार गर्यो, अन्याय गर्यो, यताउति गर्यो, त्यही कृष्णबहादुर महरा भेट्ता रहेछन्, लाँदै हाल्दै यताउति गर्यो, उसैलाई लाँदै हाल्दै, अरू छैन भ्रष्टाचारी ठुला।
ठुला माछा बाहिरै
त्योभन्दा होयल माछा त त्यहाँ देउपाको दम्पतिमा पैसा भेटिएन र रियल पैसा, 3वटा कोठा भरिभरि पैसा भेटिएन,
प्रचण्डकोमा नि भेटियो नि, भेट्न त।
सबै कहाँ भेटियो भनेपछि अरू के चाहियो प्रमाण? त्यसकारण उनीहरू पकडा पर्नुपर्ने हो कि होइन? 23 गतेको घटना घटाउनेहरू पकडा पर्नुपर्ने हो कि होइन? यतिका दिन लाग्नुपर्ने थियो।
होइन डाक्टर साहब, अब हाम्रो देश चाहिँ अस्थिरै अस्थिर, सरकारको पनि कुनै टिकाउ नहुने, लड्ने ऊ हुने, भ्रष्टाचार हुने, देशै नबन्ने हो त अब।
होइन होइन होइन, अहिले हामी होइन, हामी निराशामा नजाउँ। मैले भनिसकेँ, अहिले नेपाल आमा प्रसव पीडामा हुनुहुन्छ, आमाले सन्तान जन्माउनुहुन्छ। यो सबै यो काला करतुत गर्नेहरू 30 वर्षदेखि मुलुक चुस्ने जुकाहरू, यिनीहरू रिप्लेस हुन्छन्, अर्को जेनेरेसन मुलुकमा जन्मिन्छ, अर्को जेनेरेसनले मुलुक चलाउँछ, त्यसपछि नेपालका स्वर्णिम दिन सुरु हुन्छन्।
देश बन्छ त्यसो भए होइन?
देश बन्छ, बाहिर बसेका 80 लाख पनि आउँछन् सिपसहित, बाँझो जग्गा काहीँ हुँदैन, कल कारखानाहरू खुल्छन्, रोजगारीहरू हुन्छन्। नेपाल दुलै सिँगारिए जस्तो सिँगारिँदैछन् हाम्री आमा। केही दिन धैर्य गरौँ,
एक त आफैमा सौन्दर्यतामा भरिपूर्ण छन् नि धरती माता, यो नेचरले दिएका छन् होइन, हिमाल छ, पहाड छ, तराई छ, जल छ, जमिन छ, जडीबुटी छ,
भरिपूर्ण छ, हामीले के दिएको छ, खोला छ, जडीबुटी छ। माता जानकी उत्पत्ति भएको त्रेतामा र माता जानकी उत्पत्ति भएको पवित्र दिव्य भूमि हो, भगवान बुद्ध जन्मेको भूमि हो। 120-22वटा भाषा बोलिन्छन् त्यस्तो मुलुक हो। 120-22 जात जातिका मान्छेहरू मिलेर बसेको मुलुक हो।
तपभूमि देवभूमि।
तपोभूमि, देवभूमि, ज्ञानभूमि जे भने पनि यो विश्वको शिर हो। त्यसकारण यो मुलुकमा जन्म पाएकोमा म त भाग्यमानी ठान्छु आफूलाई। अब एउटा कुरा भनिदिन्छु, कति ठाउँमा त भने दोहोरियोस् पनि, मैले विश्वमा जति पनि महासागर छन् त्यो महासागरको तर्फबाट विश्वमा जति पनि पवित्र स्थल तीर्थस्थलहरू नदी नाला छन् त्यहाँको पानी कृष्ण गण्डकीको पानी ल्याएर मिसाएँ। मिसाएर मैले भगवान पशुपतिनाथलाई चढाइदिएँ र यति मात्रै भने, हे भोलेनाथ, मलाई यस मुलुकको राम्रो नागरिक बन्न प्रेरणा दिनु र जन्म चाहिँ पाउने हो भने हजारौँ जुनी नेपाल आमाको काखमा जन्म देऊ है भगवान भनेर मैले जल चढाएको छु। त्यसरी जल चढाउने नेपालको पहिलो मान्छे म नै होला र मैले फेरि पनि नेपालमा जन्म पाउँछु, किनभने आमाले माया गर्छिन्। म मेरो नेपाल आमालाई मेरो प्राणभन्दा हजार गुणा माया गर्छु। कुनै पनि भ्रष्टाचारी, कुनै पनि कुशासन ल्याउने मुलुक चुस्नेहरू तिमीहरूका दिन सकिए।
होइन डाक्टर साहब, अब जस्तो एउटा राष्ट्र प्रेम एउटा सबैलाई मन छुने अभिव्यक्ति दिने हो नि त अहिले पछिल्लो पिरियड, यसै गरी नेताको मनमा चाहिँ राष्ट्र प्रेम किन जाग्दैन?
यिनीहरू सुरुमा राजनीतिमा लाग्दा दुःख पाउँदा, खाना नपाउँदा, चप्पलै किन्न नपाउँदा, फाटेको लुगा लाउँदा, अरूसँग कोट मागेर लाउँदाखेरि अलिअलि राष्ट्रिय भावना थियो होला। तर अलि पछि जाँदै गएपछि अझ सत्तैमा पुगिसकेपछि काला बजारियासँग भेट भइहाल्यो, भ्रष्टाचारीसँग भेट भइहाल्यो, द्रव्य दिन थाले, हड्डी चुस्न थाले, पल्किए, अनि जनता बिर्सिए, पैसापट्टि लाग्न थाले। त्यो पैसा कतिसम्म चाहिने हो? त्यो
होइन, मन मुटु त हुन्छ होला नि त, मन पोल्दैन यिनीहरूको?
पोल्नु पर्ने हो, भित्र हरि हुनुपर्ने हो।
सास फेर्ने हुन्, सजीव प्राणी हुन्।
एक दिन मर्छन्, आर्यघाटमा पैसाले बाल्दैन भनेपछि पैसाको एउटा लिमिट हुनुपर्छ नि। मलाई यति भए पुग्छ, लाउन खान पुगेको, घर छँदैछ, एउटा गाडी छँदैछ भयो भनेर चित्त बुझाउनु पर्ने। कोठाभरिभरि पैसा यहाँ राख्ने, विदेशमा लगेर फ्ल्याट किन्ने, विदेशमा लगेर पैसा थुपार्ने, गरिब नेपालीहरूको आँसु पसिना खुनको श्राप लाग्छ, यिनीहरूले भोग्न पाउँदैनन्, कुनै पनि हालतले भोग्न पाउँदैनन्। जसरी आर्जु देउबाका घरमा पैसा डढ्यो, भोग्नै पाइनन्। उनको घरमा रोयल सल्युट 53 बोतलहरू रहेछन्।
ओहो
त्यो बोतल, एउटा बोतललाई 1 करोड 7 लाख पर्छ। 1 करोड 7 लाखका हुस्की पिएर
ओहो
कोठामा बस्ने, कोठा भरिभरि डलर युरो र नेपाली पैसाहरू थुपार्ने, त्यति पैसा तपाईँले सुदूरपश्चिममा लगाइदिएको भए सुदूरपश्चिम अहिले धपक्क बल्थ्यो, तपाईँलाई जय जयकार पनि हुन्थ्यो, तपाईँ आफैलाई पनि भित्र आत्मिक मजा आउँथ्यो, सन्तुष्टि हुन्थ्यो, सधैँभरि जनताले सम्झिन्थे। तपाईँले त्यो पैसा भोग्न पनि पाउनु भएन। कुट्दै कुट्दै लात्तै लात्तले हान्दै अझ यो कुकुर र तिमीमा के फरक छ भनेर सोधे, छैन भनेर आफूलाई कुकुरसँग तपाईँले तुलना गरेर म पनि कुकुर हो भन्नुभयो। त्यो दिन किन आयो भन्दा भ्रष्टाचार गरेको नक्कली भुटानी शरणार्थीका कुरा होलान्। त्यहीँबाट ती भित्रै बस्नेहरूले पनि के भने भने राति 3 बजेसम्म पनि पैसा लिएर जान्थे अरे मान्छे, पैसा नलिई उहाँ कामै नगर्ने।
होइन, यहाँ त यो भैरव अर्यालको उपन्यास जस्तो हो क्या, घुम्ने मेचमाथिको अन्धो मान्छे भने जस्तो। जब यो कुर्सीमा पुग्छन् नि सबै अन्धा हुन्छन् कि क्या?
हजुर,
त्यो कुर्सी नै दोषी हो कि क्या हो?
अहिले त्यस्तो देखियो, अहिले त्यस्तो देखियो। मलाई त के शङ्का लाग्छ भने 4 महिना टाइम छ, गृहमन्त्रीले त फेरि जे गर्न पनि पाउँदो रहेछ, प्रहरीको प्रमोसन गर्ने, सरुवा गर्ने, यता गर्ने उता गर्ने, हुँदा हुँदा अहिले त उहाँले एउटा डिआइजीको पोस्टै क्रिएट गर्नु भएको छ। अहिले उहाँलाई डिआइजीको पोस्ट क्रिएट गर्न पठाएको हो ओम प्रकाश अर्याललाई।
सशस्त्रभित्र के भयो भन्ने थिए, मैले नि सुनेको थिएँ।
सशस्त्रभित्र आफ्नो को नातो ल्याउनलाई पोस्ट क्रिएट गरेर डिआइजी बनाएर मुलुकलाई आर्थिक भार थप्नुभयो।
ओहो
यी सबै कुराको हिसाब किताब हुन्छ, खबरदार, सबै कुराको हिसाब किताब हुन्छ। तपाईँ सदा सर्वदाका लागि गृहमन्त्री होइन, गृहमन्त्री हुँदा तुजुक तपाईँको अलिकति अब हामी बुझ्दैछौँ, काम गर्नु भएन भने
तर यत्रो आक्रोशित हुँदै गर्दा हजुरलाई पनि पक्राउ गर्न सक्छन् नि, कराबझ्याप पार्न सक्छन्, हतकडी लगाउन सक्छन्।
होइन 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 होइन, गोली नै हान्दै पनि हान न, के भयो र? मुलुकको लागि बोल्ने हो र अन्यथा कसैले गर्यो भने म त करिब अब रिटायर भइसकेको प्रोफेसर हो, सिनियर प्रोफेसर हो, वर्ल्डको टप युनिभर्सिटीको भिजिटिङ प्रोफेसर हो। मैले पनि बोलिनँ भने कसले चाहिँ बोल्छ त? कोही बोल्नु परेन। त्यही बोल्ने क्रममा नेपाली जनतालाई सत्य र तथ्य कुरो भनिदिएको हो मैले।
राष्ट्रको हितको निम्ति बोल्न छोड्नुहुन्न, पक्रे पनि थुने पनि गोली हाने पनि डराउनुहुन्न।
र जेसुकै गर न, म मेरो मातृभूमिलाई माया गर्छु, भ्रष्टाचारको विरोध गर्छु, मुलुकमा सुशासन होस् भन्ने चाहन्छु। जसले गरे पनि भयो, मलाई यो पक्ष त्यो पक्ष भन्ने पनि छैन। जसले अपराध गरेको सजायको भागीदारी हुनुपर्छ भन्ने मेरो मान्यता हो। युनिभर्सिटीको प्रोफेसर हो, डक्टर हो र रिटायर लाइफमा पनि छु। मैले पनि बोल्दिनँ भने, मैले पनि मुलुकको बारेमा बोलिनँ भने आर्यघाटमा सुविस्तासँग मेरो प्राण पनि छुट्दैन। त्यसकारण मैले मनमा लागेका कुरा भन्नु पर्यो, सत्य र तथ्य कुरा नेपाली जनता समूह पुर्याउनु पर्यो। त्यो क्रम विगत 4-5 वर्षदेखि भएर आएको छ। अब त सबैले बुझे, मैले बोलिराख्नु पर्छ जस्तो लाग्दैन अब चाहिँ।
हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
मेरो तर्फबाट पनि यतिका धेरै मिडियाहरू आएर हाम्रा दाजुभाइ दिदीबहिनीहरू समक्ष मेरा अभिव्यक्तिहरू पुर्याइदिने जुन तपाईँहरूले प्रयास गरिराख्नु भएको छ, त्यसको लागि सम्पूर्ण मिडिया, सम्पूर्ण जगतलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि यो सोसियल सञ्जाल नभएको भए ठुला मिडियाहरू बिक्ता रहेछन् डलरमा, हाम्रा कुरा जाँदै नजाने। सोसियल मिडिया अहिले यति शक्तिशाली भयो, एकै मिनटमा विश्वभरि कुरा गइहाल्छ। त्यसकारण धेरै धेरै धन्यवाद।